समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
गत वैशाख 12 गतेको विनाशकारी भूकम्पले हजारौं नेपालीका वर्षौंदेखिको खुसी छिनभरमै खोसिदियो। तर एक नेपालीलाई परेको दुःख अर्को नेपालीले टुलु टुलु हेरेर बस्न सकेन। देश तथा विदेशमा रहेका हरेक नेपालीले दुखेको घाउमा सक्दो मलमपट्टि लगाए। त्यसैले त गीतकार दिनेश अधिकारीको शब्दमा स्वरूपराज आचार्यको स्वरमा रहेको यो गीत मर्मस्पर्शी र त्यत्तिकै सान्दर्भिक लाग्छ।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ, होइन भने।
यस्तै घटना हो गोर्खाको श्रीनाथकोट गाविसको पनि। भूकम्पले क्षति पुर्याएपछि सहयोग गर्छौं भनेर धेरै सङ्घ संस्थाहरू त आए, तर स्थानीयकै भनाइ अनुसार कति संस्था प्रलोभन देखाएर स्वार्थ पूरा गर्न चाहे त कोही काम नै गर्न अग्रसर भए। हालै श्रीनाथकोटमा एउटा चिटिक्कको स्वास्थ्य चौकी निर्माण सम्पन्न भएको छ र त्यो स्वास्थ्य चौकीको संरक्षणको जिम्मा स्थानीयको हुने गरी हस्तान्तरण पनि गरिएको छ। असल छिमेकी नेपाल र पोखरा ख्रिस्टीय समाजले निर्माण गरेको उक्त स्वास्थ्य चौकीको भवन करिब 70 लाखको लागतमा बनेको हो। भूकम्पको घाउ र त्यसमा पोखरेलीले श्रीनाथकोटवासीलाई लगाइरहेको मलमले साँच्चै नै श्रीनाथकोटवासीलाई आनन्दको महसुस भएको छ।
मेरो नाम इमान सिंह गुरुङ, घर श्रीनाथकोट 7 लप्सी।
सरलाई हामी धेरै धन्यवाद दिन्छौँ। उहाँले स्पष्टसँग कतिवटा कुराहरू धेरै मन्तव्यकै क्रममा हामी अगाडि छौँ।
जुन अहिले यो 12 गते भूकम्प पश्चात यहाँ धेरै अब घरहरू जस्तो शौचालयहरू सारा कुरा क्षति भयो सरहरू।
मन्तव्यकै क्रममा म अनुरोध गर्न चाहन्छु स्थानीय व्यक्तित्वबाट म हाम्रो एकजना सर हुनुहुन्छ, सरोज सरलाई म अगाडि बोलाउन चाहन्छु।
र त्यसपछि हामीले यो पुनर्निर्माण कसले गरिदिएला भन्ने बहुत चिन्तामा थियौँ हामीलाई।
उहाँले छोटो समयमा केही कुराहरू हाम्रो समग्र यहाँको तर्फबाट उहाँले राखिदिनुहुनेछ।
तर यहाँ असल छिमेकी नेपाल जुन पोखराबाट सुरुमा आएर चाहिँ हाम्रो विद्यालय सारा घरहरूको हामी मर्मत गर्ने अभियानमा छौँ।
धन्यवाद उद्घोषक मित्र।
अहिले हामीसँग डोनर छैन।
आदरणीय यस कार्यक्रमका सभापति महोदय, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू,
डोनर हामी सङ्कलन गर्दै जाने क्रममा कुनै अघि बन्ला कुनै पछि बन्ला, धैर्य रहनुहोस् भन्ने हामीलाई आश्वासन दियौँ सर। त्यही बमोजिम उहाँहरूले यो स्वास्थ्य चौकी भवन निर्माण गरिदिनु भयो।
जनकल्याण उच्च माध्यमिक विद्यालयका प्राचार्यज्यू, श्रीनाथकोट गाउँ विकास समितिका सचिवज्यू, विभिन्न छन्।
हामी अत्यन्त खुसी छौँ। म मात्र होइन, सिङ्गो श्रीनाथकोटवासीहरू आज अत्यन्तै हर्षित र खुसी छौँ।
मेरो नाम सङ्गीता सापकोटा, म चाहिँ यो गाविसको सामाजिक परिचालक हो।
तर यो विषयमा पनि अलिकति अन्यलता नै छैन, ढिलो हुने, अन्यबाट पनि मार्गदर्शन नमिल्ने अवस्थाले गर्दाखेरि कता न फेरि चाहिँ अलिकति चाहिँ अप्ठ्यारो पर्छ कि, यो कुरामा पनि हाम्रो यो संस्था अलिकति बेलैमा चाहिँ त्यो किसिमबाट अगाडि बढिदियो भने अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ एउटा हाम्रो अनुरोध छ।
अब यो राम्रो बनाएछ र अब जनताले चाहिँ सेवा सुविधा पाउने भए होइन। भूकम्पपछि चाहिँ अब सबै अस्तव्यस्त भएर भवन सबै भत्किएको अवस्थामा चाहिँ अब एउटा टेन्ट मुनि पनि अब सेवाहरू लिइरहेको अवस्था थियो होइन। अब असल छिमेकी नेपालले चाहिँ यो बनाइदिएर अब यहाँका जनताहरूलाई धेरै राहत मिल्नेछ र धेरै सुविधाबाट चाहिँ सुविधा पाउनेछन्।
त्यसै गरी अब एउटा सामुदायिक रेडियोको सम्बन्धमा पनि धेरै चर्चाहरू चले, अहिले सरले पनि भन्नु र यो असल छिमेकी पोखरा नेपाल यहाँ श्रीनाथकोटमा प्रवेश गरेपछि यसले धेरै नै कामहरू यस श्रीनाथकोटको निमित्त अङ्गीकार गरेको छ।
मेरो नाम सबिन ढकाल, श्रीनाथकोट 2 तल्लो गोरे। हाम्रो यहाँ विगतको अवस्थामा चाहिँ हेल्थ पोस्टको अलि अवस्था पनि त्यस्तै कमजोरै थियो। अब हुन त भूकम्पपछि कति विनाश भयो होला, कति विकास भयो होला। त्यसका साथसाथै अहिले हजुरहरूले जुन पुर्खेली क्रिस्चियन समुदायद्वारा चाहिँ एउटा जुन भवन हस्तान्तरण गर्नुभएको छ हामीहरूलाई, त्यसको अलावा हामीहरूले चाहिँ अगाडिको अवस्थामा भन्दा पनि अबदेखि चाहिँ सक्दो सुविधा, सेवा सुविधा लिन सक्छौँ होला भन्ने पूर्ण विश्वस्त छौँ हामी।
तैपनि गर्दै जाँदा केही कमी कमजोरीहरू त मान्छे हो, मान्छेबाट हुन्छ, त्यसलाई क्रमिक रूपले हामीले सुधार गर्दै जानुपर्छ भन्ने लाग्छ। र काम गर्ने सिलसिलामा मलाई केही कुराहरू यहाँ राख्न मन लाग्यो।
नाम पूर्णकुमारी कँडेल हो। मलाई चाहिँ अब भवन बनाएको समग्रमा हेर्दाखेरि राम्रो छ।
लाग्छ।
अब भवन बनाउनु भयो, स्वास्थ्यमा चाहिँ धेरै नै उपलब्धि हुन्छ भन्ने लागेको छ। र।
म कालिका प्रसाद ढकाल।
हामीले एसडब्लुसीबाट अनुमति लिएर यो कामहरू गरेका हुन्छौँ र सबै प्रकारले सबै स्टेक होल्डरहरूको सहभागितामा यसको अन्तिम मूल्याङ्कन हुनेछ।
भूकम्पपछि यो श्रीनाथकोटमा धेरै संस्थाहरू आए, जसमध्ये काम गर्ने ढङ्गले आएको यो असल छिमेकी र अर्को एउटा पद्धति विकास र नेपाल रेडक्रस सोसाइटी, तिनवटा संस्थाहरूले काम गरेर जिम्मा लिएर आएका छन्।
र अहिले अघि पनि मैले अनुरोध गरेँ, हाम्रो यो कम्पाउन्ड बनाउने कुराहरू अझै पनि बाँकी छ, यतातर्फ भत्केका कुराहरू छन् र कति क्वालिटी इम्प्रुभ गर्ने कुराहरू पनि छन् र अझै फाइनल हुन त बाँकी नै छ।
त्यसमा यो असल छिमेकी नेपालले आएर श्रीनाथकोटको यो उपस्वास्थ्य चौकी भवन निर्माण गरेर एउटा उदाहरणीय काम प्रस्तुत गरेको छ।
त्यसै गरी यता सरस्वती अहिले हेर्दाखेरि चाहिँ 67 लाख।
नेपाल आफै भौगोलिक विविधता बोकेको देश। पोखराबाट आबु खैरेनी 12 किलोसम्मको कालोपत्रे सडक र त्यसपछिको कच्ची बाटो, त्यो पनि अत्यन्त कठिन यात्रा गर्दै करिब 6 घण्टाको यात्रापछि श्रीनाथकोट स्वास्थ्य चौकी पुग्न सकिन्छ। भौगोलिक कठिनताका कारण पनि कति विकासका काम चाहेर गर्न सकिँदो रहेनछ भन्ने उदाहरण श्रीनाथकोटलाई लिन सकिन्छ। 2071 सालको फागुनमा श्रीनाथकोटको स्वास्थ्य चौकीमा पोस्टिङ हुँदा प्रमुख अशोक कुमार यादवलाई यस्तो विपत्ति होला जस्तो लागेको थिएन। तर श्रीनाथकोटको 1.5-2 महिनाको बसाइमा नै उनले त्यो विपत्ति भोग्नु पर्यो। जे नहुनु पर्ने थियो त्यही भयो गत वैशाख 12 गते। तर पनि अहिले श्रीनाथकोटमा स्वास्थ्य चौकी बनिसकेको छ। श्रीनाथकोटको स्थिति कस्तो थियो त? आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ स्वास्थ्य चौकी प्रमुख अशोक कुमार यादव।
सुरु सुरुमा यो गाविसमा प्रवेश गर्दाखेरि खासै त्यस्तो प्राकृतिक प्रकोप हुन्छ भन्ने कुरो थाहा थिएन। करिब 1.5 महिना काम गरिसकेपछि अचानक वैशाख 12 गते विनाशकारी भूकम्प भयो। त्यस पश्चात काम गर्न हामीहरूले साह्रै नै अप्ठ्यारो भएको थियो त्यो भवनमा। ढोकामा सबै ढुङ्गाहरूले अनि ढोका पनि भत्किएर त्यो सबै पुरिसकेको अवस्था थियो, भित्र छिर्न सक्ने पनि अवस्था थिएन। अनि त्यस पश्चात हामीहरू कहाँ विभिन्न संस्थाहरू आयो। कतिपय अब ठ्याक्कै नियतको हिसाबले भन्दा पनि काम गर्ने उद्देश्यले नै कतिपय अब प्रलोभन पनि बोकेर आयो होला, तर थुप्रै जस्तो संस्थाहरू यहाँबाट फर्केर पनि गयो। पछि असल छिमेकी पोखरा नेपाल नामक एउटा संस्था आयो, जसले हामीहरू भवन बनाइदिन्छु भन्ने आश्वासन दिनुभयो।
जस असल छिमेकी नेपालले बनाइदियो।
हजुर, असल छिमेकी नेपाल।
अहिले चाहिँ।
सुख र दुःख जीवनका दुई पाटा हुन्। सधैँभरि सुख अनि सधैँभरि दुःख सायदै मानिसको जीवनमा पाउन मुस्किल छ। भनिन्छ नि, सुखमा भन्दा दुःखमा दिएको साथ अनि गरेको सहयोग अत्यन्तै महत्त्वपूर्ण हुन्छ र अविस्मरणीय पनि। त्यस्तै सहयोग गर्नेहरूमध्ये एक श्रीनाथकोटलाई सहयोग गर्ने संस्था हो असल छिमेकी नेपाल। किन गोर्खाको श्रीनाथकोट गाविसमा नै 5वटा विद्यालय र स्वास्थ्य चौकी निर्माणमा जुट्यो त असल छिमेकी नेपाल? संस्थाका अध्यक्ष रामबहादुर रोका।
गोर्खा को बर्पा केन्द्रबिन्दु भएको ठाउँ भनेर हामी त्यसलाई चाहिँ टार्गेट गऱ्यौँ। अनि त्यस कारण हामी गोर्खामा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मनसाय भयो र त्यही अनुसार चाहिँ हामीहरूले चाहिँ गोर्खालाई टार्गेट बनायौँ। अनि काम गर्न पनि गोर्खा चाहिँ हाम्रो पश्चिमाञ्चल क्षेत्रभित्र भएको कारणले गर्दाखेरि हामीलाई सजिलो लाग्यो। अनि प्रशासनले पनि हामीलाई सहायता गर्नुहुन्छ जस्तो हामीलाई लागेर हामीले गोर्खालाई चाहिँ हामी चाहिँ छानेका हौँ। अनि गोर्खालाई छानिसकेपछि अनि हामी त एउटा क्रिस्चियन भएको नाताले चाहिँ हामी त्यो प्रार्थना गर्ने व्यक्तिहरू हौँ। अनि हामी चाहिँ गोर्खाको लागि प्रार्थना गर्न थाल्यौँ। अनि त्यही दिन हामीले चाहिँ अझ के गर्ने त भनेर अनि हामी साथीसँगै जति पनि हाम्रो पोखरामा भएका चर्चहरू छन् उनीहरूसँग चाहिँ केही सहयोग सङ्कलन गरेर हामीहरूले यो कामलाई चाहिँ अगाडि बढाएका हौँ। र बढाइसकेपछि अनि यो क्रममा चाहिँ हामी विभिन्न ठाउँमा गयौँ अनि राहत वितरण गऱ्यौँ। गरिसकेपछि अनि हामी गोर्खा जिल्ला विकास समितिमा पनि आयौँ। त्यहाँ जिल्ला प्रशासन कार्यालयबाट अनि सबैबाट चाहिँ हामीले सरसल्लाह पायौँ र तपाईँहरूले चाहिँ यो गोर्खामा गर्नुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई भन्नुभयो। अनि गोर्खाको चाहिँ श्रीनाथकोट गाविस चाहिँ हामीलाई चाहिँ दिनुभयो। अनि त्यही कारण चाहिँ हामी चाहिँ यहाँ आएर सहायता चाहिँ।
समय आउँछ पर्खँदैन अनि बगेको खोला पनि फर्कँदैन। प्रकृतिले जे चाहन्छ त्यो भएर नै छोड्छ। बस हामीले त्यसलाई ग्रहण गर्नुको विकल्प रहँदैन। तर प्राकृतिक विपत्तिमा नेपाली एकता र आपसी सद्भाव हाम्रो पहिचान हो। विपत्तिमा गरिएको यो सहयोग महत्त्वपूर्ण हुन्छ, तर अरूले गरेको सहयोग भनेर सुख पर्दा बिर्सने बानीले कसैलाई फाइदा गर्दैन। असल छिमेकी नेपालले समुदायलाई हस्तान्तरण गरेको यो स्वास्थ्य चौकीको संरक्षण गरी अगाडि बढ्नुपर्ने जिम्मा अब श्रीनाथकोटवासीको हो।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ। आधी आए तराईमा पहाडले छेक्नु पर्छ।